Hello, good morning once again, welcome back to my channel. ज्योतिको च्यानलमा स्वागत गर्दै आज चाहिँ म भ्लगिङ मेरो ब्युटिफुल आइभी जेरेनियमबाट सुरु गरिसकेको छु। यो चाहिँ मेरो माथि थियो, मलाई कस्तो यहाँ मुनि राख्नु मन परेर मेरो रुमको अगाडि लिएर राखिराखेको छु। सो तपाईँहरू सन्चो सुबिस्ता हुनुहुन्छ भन्ने विश्वास आशा गर्दछु र वान्स अगेन स्वागत गर्दै आज दिनभरि के कसो हुँदै जान्छ त्यो तपाईँलाई म अपडेट दिँदै जानेछु। हेलो हेलो, यो फुल चाहिँ देख्दै गरेको हातको फुल चाहिँ मेरो एउटा सब्सक्राइबर हुनुहुन्छ है, उहाँले चाहिँ प्राय मेरो भिडियोहरू हेरिदिनुहुन्छ। अन्त as a token of love है अल्टरमा चढाउनु भनेर लगिदिँदैछु आन्टीलाई। र म चाहिँ बजार निस्किने काम पऱ्यो र आन्टीलाई पनि दिइराख्नु पऱ्यो भनेर यो फुल चाहिँ मैले टिपेर ज्योतिको मेहनतको फुल चाहिँ ल्याइदिएको। आन्टी चाहिँ छ कि छैन यहाँ घरमा? ज्योति आन्टी, ज्योति आन्टी, यहाँ यी फुल ए लु, मेरो एकदम सब्सक्राइबरलाई मेरो फुल ल्याइदिएको। आन्टीले धेरै भिडियो हेरिदिनुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ। अल्टरमा चढाउनुहोस् ल। ल अङ्कल, भिक्टर अङ्कलले अस्ति पनि हेरेछ कि मेरो घर देखाइदिएकोमा धन्यवाद भनेर कमेन्ट गरिरहेको थियो। यहाँ पनि तपाईँको घर दुईजनाले बदमास गर्दै रहेछ ऊ। यहाँ हेर्नु त ऊ बर्खामा यहाँ हेर्नु, आमा दुईजनाले हेर्नु ऊ युएसएबाट हेर्दै बसिरहेको। आज त जान्छ होला। 1:30 हुन्छ कस्तो मेसेज आयो, घरको काम छोडछाड गरेर लाग्दी। अब यस्तो यो ज्योतिले यो झोला बोक्यो भने चाहिँ के को भनेर बुझिहाल्छ तपाईँहरूले हो। अब तलतिर झरेको बच्चातिर त भिडियो गर्नु पाइँदैन, भए पनि बाहिरतिर कता कता गइहालेछु भने भिडियो हाल्दै जाउँला। यो बाटो मात्रै हिँड्नुपर्छ म त हो, यो बाटो पनि देख्दै जान्छ। ल त्यही छ है, तल गएर बाटोमा के कसो हुँदै जान्छ म भिडियो क्याप्चर गर्दै जानेछु। Stay tune guys.
र अहिले चाहिँ म यहाँनिर सिलगढी झर्दैछु। गाडी पनि डाइरेक्ट पाएँ र सिलगढी बाटो हुँदा हुँदै म यहाँनिर मेरो क्यान्टिन जाँदैछु र है एभ्री महिना मेरो ड्युटी हो जाने। र यो ब्युटिफुल भ्यू टी गार्डनको नदेखाइकन सकिनँ र फोन झिकेर पनि यो ब्युटिफुल भ्यूलाई मैले क्याप्चर गर्दै जाँदैछु। र तपाईँ टाढा नजिकबाट धेरै माया दिनुभएको छ, त्यसको लागि धन्यवाद दिँदै आज दिनभरि के कसो हुँदै जान्छ त्यो तपाईँलाई म देखाउँदै जानेछु। र मेरो अपडेट चाहिँ यस्तै नै छ। र यो चाहिँ म चाहिँ अब यसको भिडियो चाहिँ नेक्स्ट डेको पनि कन्टिन्यू गर्नेछु। र यहाँ क्यान्टिनमा गएर लिक्करको लागि लाइन बसेँ, त्यसको बादमा ग्रोसरी गएँ, ग्रोसरीबाट पनि सामान झिकेँ। आज चाहिँ सबै सामान टन्नै पाएँ।
म चाहिँ क्यान्टिनबाट लिकर पनि पाएँ आज त, सबै सामान पाएँ। अब म चाहिँ निस्किन आँटेको, कस्तो दामी ठाउँ होइन नि। अब लिकर ग्रोसरी पनि पाएँ, अब चाहिँ म घर जान्छु।
र क्यान्टिनबाट सामान पाएर जस्तो बाहिर आइपुगेको स्विफ्ट गाडी टक्कै मेरै लागि आएको जस्तै भएर आएछ है। टक्कै सिटमा बसेँ र एक्लै बिन्दास क्यामेरालाई एकदम रेकर्डिङ गर्दै सुबिस्तासँग सामान राखेर म गएँ। र यस्तै छ है, क्यान्टिन जानुपर्छ सामानहरू झिक्नु ओर्नु। र यो ब्युटिफुल भ्यू चाहिँ मैले यस्तो मजाले क्याप्चर गर्नु पाएँ र एक्लै थिएँ है, सुबिस्ता भइरहेको थियो। र त्यसैले गर्दा यो ब्युटिफुल भ्यू क्याप्चर गर्दै आएँ र घरमा आएर पनि धेरै काम छ भनेर सोचिरहेको थिएँ, किनकि खोर्सानीको बिरुवाहरू सार्ने टाइम आइसकेको छ। यो अस्ति भर्खर जङ्गलमा लागेको आगो लागेको ठाउँ चाहिँ यस्तो ग्रिनेरी भएछ है। र ब्युटिफुल भ्यू तपाईँहरूलाई पनि देखाउँदै आइरहेको छु। जाँदा पनि पङ्खाबारीकै बाटो गएँ, आउँदा पनि पङ्खाबारीकै रोड भएर आउँदैछु। र ब्युटिफुल भ्यू हेर्नुहोला टाढा नजिकबाट। जति पनि पङ्खाबारीको साइडबाट हेर्ने भ्युवर्सहरू छ भने कमेन्ट बक्समा पनि लेखिदिनु होला। र यही नै छ आजको मेरो भिडियो है, आउनु जानु र घरमा आएर के कसो काम गर्छु त्यो तपाईँलाई म अपडेट गर्दै जानेछु।
हेलो हेलो सबैलाई, आजको दिन चाहिँ सुरुवात गरिसकेर पनि म चाहिँ माटोमा आइसकेँ है। के को लागि भन्दा चाहिँ अब म चाहिँ खोर्सानी रोप्न लागेको यस्तो भएको छ अलिअलि। अन्त यो चाहिँ रोप्ने टाइम भयो है। अन्त दुई तिनजनाको डिमान्ड थियो, बेसी त दिनु सक्दिनँ, तिन तिन झ्याङ पनि दिन्छु है। र त्यही छ, अब के कसो हुँदै जान्छ तपाईँलाई अपडेट दिँदै जानेछु। यो चाहिँ अस्ति परबाट ल्याएको सयपत्री हो, 45 डेजमा फुल्छ भन्दै थियो, खै कति दिन भयो नो आइडिया, सुनिधिले गर्दैछ कि। ल त्यही छ आजको अपडेट है। अब म चाहिँ I'm ready सडिग्ग भएर चाहिँ म यहाँ आएँ। Okay bye bye साथीभाइ। यत्रो बिघ्न पट भरेको छु कि मैले नभन, ढाडको माथिको पनि डल्लै रिपोर्टिङ गरिदिएको है। अब चाहिँ गोदावरी काट्दैछु है। अब यसलाई चाहिँ म यो चाहिँ मिठो कलरको छ त, झाङ यस्तो भएर गइसक्यो, एक दुईवटा हालिराखौँ भनेर ट्राई गर्दैछु। र है ज्योतिको काम चाहिँ यस्तै छ है, अहिले के गर्छ हो। हेलो हेलो आयो, ज्योतिको काम यस्तै छ आज भोलि दिन धुमिरहेछ, खोर्सानी रोपाइ मचिरहेछ। अन्त को कोले चाहिँ यो रियुज गर्छौँ, त्यो मुनि दुलो पारेको छु। अब यहाँमा चाहिँ के के को कटिङ यसो सार्नु सजिलो पर्छ। अन्त योहरू पनि अब रियुजै भनौँ है, अस्ति सामान ल्याएको थिएँ त्यो फुलहरूको, त्यसको साप्लिङ्सहरू अब यहाँनिर नयाँ लाउनु सक्छ रियुज है। यहाँनिर ऱ्याकहरू फ्रुटको ऱ्याकमा रेडी छ। र आजको मेरो अपडेट चाहिँ के छ, गोदावरीहरू पनि छुट्याइदिएँ। अन्त यी गाडिदिएँ मैले यहाँ पट यस्तो बिघ्न पटमा आज माटो भरेँ मैले नभन्नु। यी मेरो कर्नर कोजी कर्नर त्यही छ है अपडेट। ल तपाईँहरू सन्चो सुबिस्तै होला। र पनि म पनि ज्योतिको काम आज यस्तै छ। र भिडियो हेर्दै हुन्छ भने चाहिँ लाइक कमेन्ट र सेयर गर्नु होला। मन परे भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला। यहाँ चाहिँ डल्लैमा डल्लै रोप्ने होला। ए अघिको पटहरू चाहिँ मैले रेडी गरेँ, यहाँ दुलो दुलो पनि पारी पानीले भिजाएर बिहान भरेको होइन, अन्त पानीले भिजाएर ठिक्कै रेडी गरेँ। अब चाहिँ म खोर्सानी सार्छु योमा। खोर्सानी यो चाहिँ अब उयो हो कि कुन चाहिँ हो, किङ चिल्ली हो कि अर्को चिल्ली हो थाहै पाएको छुइनँ पनि। लु ला हेर न यस्तो पाएँ त हौ, बाख्राको मल परेको छ हो। एउटा हातले फोन, एउटा साह्रै चाहिँ स्ट्यान्ड ल्याएको थियो कि भिडियो गर्दा तोतले बोलेर पठाएर केही छैन त साथीभाइ हो। यसपालि त उम्रेन मेरो खोर्सानी, उम्रेन के भयो क्या, खोर्सानी नै उम्रेन। सधैँ त मजाले उम्रिन्थ्यो नि हो, यसपालि त उम्रेन मेरो खोर्सानी, के भयो भयो। अन्त दुईवटा यिनीहरू चाहिँ अकबरे हो कि, यिनीहरू सबै अकबरे हो। अब यो नचलाइराखेँ मात्रै म थाहा पाउँछु कि यो किङ चिल्ली हो, यो अकबरे हो भनेर। र त्यही छ, तपाईँले गार्डनिङ यस्तै अब हाउसवाइफ भएपछि यस्तै कामहरू गरेको पनि देख्नुहुन्छ। भए पनि तपाईँले भिडियो हेरिदिनु भएको छ, त्यसको लागि धन्यवाद है। अब बाहिरतिर गएर एक्सप्लोरहरू गर्नु त सकिँदैन, अन्त घर हाउसवाइफ भएपछि भए पनि तपाईँले धेरै माया दिनुभएको छ, त्यसको लागि धन्यवाद। र आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु, गार्डनबाट एन्ड गरिदिन्छु साथीभाइ। र keep supporting, thank you for your support, love है। भिडियो टाढा नजिकबाट हेरिदिनु भएको धेरै धेरै धन्यवाद। See you in next video, bye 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 bye. मेरो यस्तो मैला हातले नै बाई बाई गरिदिएँ ल तपाईँहरूलाई। See you next video. म चाहिँ जोएललाई ल्याउन स्कुलमा आइरहेको छु, नानीको भ्याक्सिन छ, यो चाहिँ नेक्स्ट डे। र अब चाहिँ नानीलाई भ्याक्सिन हाल्नु जान्छौँ हामी। जोएललाई मिसले ल्याइदिनु हुँदैछ। यो ब्युटिफुल कोटेसन के गरिदिउ न, म त इन्जेक्सन लाउनु गएको भनिदिउ न। के हो नाम तिम्रो? हँ, पुण्यता। ल भनिदिन्छु ल, एनसीसँगै साथी हो। ए ल हो
खेल्ने टाइममा म खेल्दै थिएँ।
हो र,
म खेल्नु मन लाग्यो।
ल हिँड न पखै
खेल्नु मन लाग्यो।
हो र। त्यो फोटो मलाई पनि पठाइदेऊ ल।